भन त, किन रुवा भन त?
यसको भाइहरू दुईटा काठमाडौँमा पढ्छ होइन,
यता हेर त नानी, यता हेर त, दिदीलाई हेर न, किन रोकी भन त?
संस्थाबाट लगेको छ,
हँ, यता हेर त, किन रोयो कि भन त?
आश्रममा हालेको छ।
यहाँ यता त। ए, म छु नि, किन रोएको भन त?
यसको आमा बुवा कोही छैन, आमा पनि छैन, बुवा पनि छैन।
मेरो नै छैन आमा बुबा, दिदीको पनि छैन। मैले नि अर्काको घरमा काम गरेर पढेको हो।
झन्डो छोरो,
दिदी छु नि, के समस्या पर्यो भन त? पढ्नलाई समस्या परेको हो? दिदी छु नि भन त, यता हेरेर भन त, पढ्नलाई समस्या भएको हो? हँ, यता हेर, म दिदीलाई हेर नि त पहिला, दिदीलाई राम्रोसँग हेर।
यसलाई पढाउनु पर्यो, उतैतिर केही गर्नु पर्यो। माथि हेर छोरो, माथि हेर न छोरो,
के नाम भन, चुप लाग्नु त, नाम के हो तपाईँको भन्नु त? हँ, निरुता।
कपडा पनि पाएन रे आज। अनि के
यता हेर, सिधा हेरेर भन, सिधा हेरेर भन, सिधा हेरेर। निरुता के? हँ, निरुता के भन त?
दामी दामी
राम्रोसँग बोल।
बोल बोल्नु।
निरुता। अनि के भाइ के भयो भने? उसको समस्या के हो? तिम्रो समस्या के हो?
आमा बुवा छैन, दुईटा भाइ आश्रमले
अँ
आमा पनि छैन, बुवा
लिएर काठमाडौँ पढ्दा रे आश्रमले।
अँ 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 यता हेर मलाई, यता हेर, दिदीलाई हेर भन।
सातो बाटोमै छ।
यो आफ्ना बाजेसित बस्नु
अनि तिमी कहाँ बसेर पढ्छौ भन, कहाँ बसेर पढ्नु मन छ तिमीलाई भन त?
काठमाडौँ जाने पढ्ने
हँ, म अर्काको घरमा काम गरेर भाँडा माझेर पढेको मैले, म तिमीलाई त्यस्तो दुःख त गर्न दिन्न, म दिदीले पढाउँछु भनिरहेको छु मैले तिमीलाई है, दिदीले पढाउँछु मैले निरुता बहिनी। ल भन त, मैले के सहयोग गर्नु पर्यो तिमीलाई? अलिअलि पैसा दिउँ मैले, पैसा दियो भने के ड्रेसहरू, के स्कुलमा कापी कलमहरू किन्छौ? हुन्छ हुन्छ।
अहिले केही पाएन रे।
अहिले
सुन्नु छोरो,
अहिले पाएनको कुरा होइन के, अहिले
के भविष्य बन्नका लागि दिदीलाई के भन्छ?
के बन्ने
यो अहिलेको विषय
के भन्नु चाहन्छ?
के बन्ने छ भन त, के बन्नलाई भन त, भन त।
नभन्न, भविष्यको लागि के बोल्नै सक्दैन।
बाहिर पढाइमा पनि राम्रो छ, यो
पढ्ने हो, पढ्छौ? ल यता हेर, यता हेर, सिधा भन,
माथि हेर्नु
पढाइमा पनि राम्रो छ, बाहिर गएर पढ्ने हो, बाहिर जाएपछि
सिधा पढ्ने हो, दिदीले पढाउँछु। ल दिदीले पढाउँछु। अहिले तिमीलाई के कापी कलम किन्नलाई खर्च चाहिएको? नरो त। हँ, बाउ आमा कोही छैन?
कोही पनि छैन, बाजेसँग बस्नुहुन्छ हजुर, बाजेसँग।
ए पढ्ने हो, ठुलो मान्छे बन्छौ पढेर, के भन्न चाहन्छौ? हँ,
ओभरसेयर पढ्छु भन्थ्यो।
ओभरसेट पढ्छु भन्थ्यो उसले। ए ए ल ल, दिदीले सहयोग गर्छु म। ल ले त, ले त, अलिअलि 10,000 ले उसलाई, अहिलेलाई 10,000 दिनु त अहिले तिमीलाई। अँ अँ लिउ त।
हजुरआमा हजुरबुवा हुनुहुन्छ, मामा घरमा सहयोग गर्छ नि।
ए त्यही त।
भयो भने यसको लागि काठमाडौँतिर हुन्छ भनेपछि पढाइको लागि
अब बरु त्यसो
अँ
त्यहीतिर होइन,
यो अहिले पढाइमा राम्रो छ।
अँ 10,000 छ, यो 10,000 छ है। यो 10,000ले के गर्ने? कापी कलम, अनि त्यसपछि गएर चप्पल, अनि के हुन्छ त्यो तिम्रो फोन नम्बर दिदीलाई दिने, अनि पैसा चाहियो के भनी यहीँ बसेर पढ्ने हो तिमी? कति क्लास अहिले? 7मा होइन? अब 7 कक्षाबाट 10 कक्षासम्म अथवा पछिसम्म पनि मैले
यहाँ पढ।
12सम्म यहाँ पढाउने।
दिदीले पढाउँछु, 12सम्म दिदीले पढाउँछु। अहिले 10,000 लिइराख है निरुता। यता दिदीलाई हग गर, आऊ हग गर।
ल ल ल।
अनि हाँसी कि त अहिले चाहिँ हाँसी कि ल हेर त, बामा नभए नि दिदी छु।